हेलो, नमस्ते अनि जय मसीह, ख्रीष्टीय अभिवादन छ। म ग्याम मस्राङ्गी मगर र आज फेरि जुन गिटार क्लास लिएर अनि तपाईहरुको माझमा लिएर आउँदैछु, यो विशेष गरी बिगिनरहरूको लागि। र आज जुन यो पहिलाको जुन क्लासहरूभन्दा अलिकति फरक छ। यो मेजर रिलेटिभ कर्डको जुन उहरू छ, यो चाहिँ कर्डहरू हो। योभन्दा अगाडि जुन मैले सबै यो चार्टबोर्डमा सबै लेखेर लिएर आउँथेँ भने आज चाहिँ यो खाली ब्ल्याङ्कमा लिएर आउँदैछु। र यो चाहिँ किनभने यो मेरो युट्युब च्यानल धेरैजनाले हेरिरहनु भएको, मेरो युट्युब च्यानलको जुन साथीहरूले हामीलाई चाहिँ यो जुन सारेगमको चाहिँ सुरुदेखि कसरी बनाइन्छ भन्ने विषयमा चाहिँ उहाँहरूलाई चाहिँ सुझावहरू दिनुभएको कारणले गर्दाखेरि आज म फेरि तपाईँहरूको माझमा सुरुदेखि कसरी यो रिलेटिभ कर्डहरू कसरी बनाइन्छ भन्ने जुन विषयमा लिएर आउँदैछ। जुन फेसबुक जुन फ्रेन्डमा रहनुभएका जुन धेरै मेरो साथीहरूले उहाँहरूले चाहनुभयो कि सुरुदेखि नै सिक्न उहाँहरूले चाहनुभयो। त्यसले गर्दाखेरि आज म जुन ब्ल्याङ्कमा लिएर आउँछु, जुन relative chord, major relative chord र माइनर रिलेटिभ कर्डको विषयमा जुन यदि सिक्ने नै हो भने यो चाहिँ हामीले चाहिँ विशेष गरी ऊहरू जान्नुपर्ने हुन्छ हामीले चाहिँ है। एसेन्डिङको विषयमा एसेन्डिङ र डिसेन्डिङ हुन्छ र माइनरमा चाहिँ डिसेन्डिङको हुन्छ भने मेजरमा चाहिँ एसेन्डिङमा हुन्छ। एसेन्डिङ कसरी हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो सारेगममा जहिले पनि सीबाटै सुरु आउने भएको कारणले म सीबाटै देखाउँछु तपाईँहरूलाई। यहाँनिर चाहिँ C, C, C sharp, D, D sharp, E, F, F sharp, G, G sharp, A, A sharp, B अनि सी। देख्नुभएको छ तपाईँहरूलाई है। यो जहिले पनि C, C sharp, D, D sharp, E, E पछिको उसमा चाहिँ स्टेपमा चाहिँ यहाँनिर चाहिँ सार्प छैन। अनि F, F sharp, G, G sharp, A, A sharp, B, B छ यहाँ। बी पछि पनि जुन स्टेपमा चाहिँ यहाँनिर चाहिँ एसेन्डिङमा चाहिँ उसमा चाहिँ सार्प छैन, डाइरेक्ट सी छ। यो सी भन्नु र यो सी भन्नु चाहिँ यो अप्टिक हो। यो जहिले पनि सारेगममा चाहिँ धेरैजनाले सारेगम पधनिसा गर्दाखेरि चाहिँ गिन्ती गर्दाखेरि जहिले पनि आठवटा चाहिँ पुर्याउँछु, तर आठवटा चाहिँ कहिले पनि हुँदैन। जब सारेगममा चाहिँ सातवटा हुन्छ, तर आठौँमा चाहिँ अप्टिकमा पर्छ। म देखाउँछु तपाईँहरूलाई, यहाँ मेरो औँला गनी गनी देखाउँछु। सा, रे, ग, म, प, ध, नि अनि सा। सा गन्ती गर्दाखेरि 1, 2, 3, 4, 5, 6, 7, 8 मा पुर्याएको छ। तर सा हामीले चाहिँ सुरुमा स्टार्ट गरेको कारणले गर्दाखेरि नि मात्र हुन्छ है। यो सारेगममा चाहिँ सा, रे, ग, म, प, ध, नि मात्र हुन्छ। सा चाहिँ अप्टिक हो। अन्त अप्टिक हामीले चाहिँ अप्टिकले गन्दाखेरि चाहिँ फेरि हामीले सा नै पुर्याउँछौँ। त्यसले गर्दाखेरि यहाँ यो चाहिँ यो अप्टिकमा यो चाहिँ जहिले पनि यो अप्टिकमा चाहिँ यो सी आइरहेछ, यो अप्टिकमा आइरहेछ। अनि यो सारेगममा हामीले चाहिँ कसरी बनाइन्छ भन्दाखेरि म अलिकति छिटो छिटो देखाउन चाहन्छु है। म सीबाटै स्टार्ट गरेर देखाउँछु तपाईँहरूलाई है। सी, सी देख्नुभएको छ है तपाईँहरूले। सी, सी पछिको सारेगममा चाहिँ एफ हुन्छ, एफ है। एफ पछि, सी पछि एफको सारेगममा कसरी भयो भन्ने विषयमा मेजर मेजर छ यहाँ है, मेजर मेजर छ। यो सी पछि सारेगममा 6 स्टेपमा आउँछ यहाँ है। जाँदाखेरि यो चाहिँ 6 स्टेपमा आउँछ। 6 स्टेपमा कसरी आउँछ भन्दाखेरि यहाँ सी हेर्नुहोस् है, यहाँ 1, यो गर्दाखेरि धेरै हुन्छ, 1, 2, 3, 4, 5, 6। यहाँ एफ चाहिँ C, C sharp, D, D sharp, E, F।
1 2 3 4 5 6 स्टेपमा आइरहेछ है, 6 स्टेपमा। बुझ्नु भएको छ तपाईँहरूले? सी पछिको एफ चाहिँ गिन्ती गर्दाखेरि 1 2 3 4 5 6, 6 स्टेपमा आउँछ। यो चाहिँ 6 स्टेपमा आउँछ यो, र 6 स्टेपमा आउँछ। तर पनि हामीले चाहिँ जुन यो स्राप नगरिकन डाइरेक्ट हामीले गर्ने भने चाहिँ सी डी ई एफ गर्दा चाहिँ 1 2 3 4 4मा आउँछ यो है। तर अब हामी चाहिँ यो अहिले 6मा जाउँ। एफ पछिको जुन एफ पछि जुन सारेगामा छ डी माइनर आउँछ है। डी माइनर, डी माइनरको चाहिँ एफ पछिको चाहिँ यो जुन ग्यापमा छ एसेन्डिङमा हामी जाँदाखेरि चाहिँ 10मा आउँछ यो चाहिँ, यो जहिले पनि 10 स्टेप जुन यो एफबाट जुन सीबाट एफमा जाँदाखेरि 6 स्टेप भयो भने एफबाट चाहिँ तपाईँको डी माइनरमा जाँदाखेरि चाहिँ 10 स्टेप हुन्छ। 10 स्टेप कसरी भयो है, तपाईँहरूलाई म देखाउँछु है। यहाँनिर चाहिँ यो एफ यहाँ छ 1 2 3 4 5 6 7 8 अनि 9, 9 अनि 10, 10 स्टेप हुन्छ मित्रहरू यहाँ है। एफ पछिको डीमा जानलाई चाहिँ डी माइनर जान चाहिँ 10 स्टेप हुन्छ। यहाँ हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 अनि 9 अनि 10, 10 स्टेप पर्छ मित्रहरू है। यो चाहिँ 10 स्टेपमा चाहिँ एफ पछिको डीमा जान चाहिँ डी माइनर जान्छ 10 स्टेप। र डीबाट अनि जीमा जानलाई चाहिँ डी माइनर पछि जी मेजर आउँछ। जुन यो सीको सारेगामा चाहिँ जी मेजर, यहाँबाट चाहिँ यो स्टेपमा जानलाई चाहिँ डी माइनरबाट जीमा जानलाई फेरि 6 स्टेप हुन्छ यो है, 6 स्टेप हुन्छ। 6 स्टेप कसरी भयो डी माइनरबाट जीमा जानलाई? यहाँनिर गर्नुहोस्, हाम्रो यो डी यहाँ छ है, 1 2 3 4 5 6, D D D sharp E F F sharp G गर्दाखेरि यहाँदेखिको यहाँको जुन डोरी छ 1 2 3 4 5 6, डी माइनरबाट चाहिँ जीमा जानलाई चाहिँ 6 स्टेप लाग्छ यहाँ है, 6 स्टेप। त्यही भएर यहाँनिर चाहिँ डीबाट चाहिँ 6 स्टेप, 6 स्टेप। अनि त्यसपछि डी जी अथवा जी सेभेन, जीबाट जी सेभेन जानलाई चाहिँ 0 स्टेप हुन्छ है, 0 स्टेप हुन्छ। जीबाट जी सेभेनमा जान चाहिँ 0 स्टेप हुन्छ, किनभने जी भन्नु र जी सेभेन भन्नु एउटै हो, जी भन्नु र जी सेभेन भन्नु एउटै हो। तर हामीले चाहिँ जुन सारेगामा रुल्समा बजाउँदाखेरि, सारेगामा रुल्समा बजाउँदाखेरि सी एफ जी सेभेन बजाइन्छ हामी चाहिँ, सी एफ जी सेभेन। जहिले पनि थर्ड पोजिसनको चाहिँ, जुन थर्ड पोजिसनको चाहिँ जहिले पनि ऊ आउँछ, यो मेजर आउँछ है, मेजर आउँछ, जहिले पनि थर्डको चाहिँ मेजर आउँछ। त्यसपछि जी सेभेनबाट ई माइनर, जीबाट ई माइनरमा जानलाई चाहिँ फेरि 10 स्टेप हुन्छ है, फेरि 10 स्टेप हो यहाँनिर चाहिँ। 10 स्टेप कसरी भयो भनेदेखि जीबाट ई माइनरमा हामीले गिन्ती गरौँ यहाँ है। यहाँनिर चाहिँ यो चाहिँ जी छ, 1 2 3 4 5 6 7 8 9 अनि 10। यहाँनिर चाहिँ ईमा जानलाई, जीबाट ईमा जानलाई 10 स्टेप पर्छ है। यहाँनिर गन्ती गरौँ भने 1 2 3 4 5 6 अनि 7 8 9 10, किनकि यो अप्टिक हो है, यो दुईवटा सी अप्टिक नै हो। त्यसले गर्दाखेरि चाहिँ यो यसलाई नगनिकन डाइरेक्ट यो गनेर यो सीबाट हामी सी सार्प गए के फरक पर्दैन। यहाँ फेरि म देखाउँछु तपाईँले, जीबाट ई माइनरमा जानलाई यो चाहिँ यहाँ छ जी छ, G 1 2 3 4 5 6, यो सी नै छ, यहाँ पनि सी नै छ। अनि सी सार्पमा 1 2 3 4 5 6 अनि 7 8 9 10 है, 10 स्टेपमा पर्छ जीबाट, G7 अथवा जीबाट चाहिँ ईमा जानको लागि। अब ईबाट है, अब ईबाट ए माइनरमा जानलाई चाहिँ, ए माइनर जानलाई फेरि 6 स्टेप नै पर्छ है। ईबाट एमा जानलाई 6 स्टेप नै पर्छ। यहाँ हेर्नुहोस्, ई कहाँ छ भन्दाखेरि यहाँनिर छ है तपाईँको ई, ई यहाँनिर छ E F, F sharp, G, G sharp, A, 1 2 1 2 3 4 5 6 step पर्छ है। यहाँ चाहिँ यो कोरिराख्दाखेरि धेरै अलिकति डर्टी एन्ड फोहोर देख्छ भनेर चाहिँ मैले चाहिँ तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ भनेर म चाहिँ अलिकति यो उ गरिरहेको छ, यो कोरेको छैन मैले। ईबाट ए माइनरमा जानलाई चाहिँ 6 स्टेप पर्छ है। 1 2 3 4 5 6, E F, F sharp, G, G sharp, A, यहाँदेखि यहाँनिर जानलाई चाहिँ तपाईँको फेरि पर्छ। यहाँ अब G7बाट ई माइनरमा जानलाई 10 स्टेप भने ई माइनरबाट फेरि ए माइनरमा जानलाई चाहिँ 6 स्टेप, 6 स्टेप पर्छ यहाँ है, 6 स्टेप पर्छ। अब यहाँ चाहिँ दुईवटा एक्सिडेन्टल कर्डहरू हुन्छ। यहाँनिर चाहिँ सीको चाहिँ दुईवटा एक्सिडेन्टल कर्ड हुन्छ। एक्सिडेन्टल कर्ड भनेको के हो भन्दाखेरि कुनै कुनै गीतहरू अलिकति त्यस्तै अब हाम्रो नेपाली गीतहरूमा त यो तिनवटा कर्डले, चारवटा कर्डले पनि हामी चाहिँ बजाउन सकिन्छ भने इङ्ग्लिस गीतहरू कुनै क्र्याक भोकलहरूदेखि लिएर कुनै त्यस्तो आउने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ उसमा चाहिँ जुन यो सी मेजरको चाहिँ एक्सिडेन्टल कर्डहरू चाहिँ जहिले पनि डी मेजर र बी फ्ल्याट आउँछ है। B major plus B flat आउँछ जहिले पनि। बी मेजर र डी मेजर र बी फ्ल्याट आउँछ है, बी फ्ल्याट आउँछ। तर यो उ गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ हिसाब गर्नुपर्छ। यो एनालाइज गरेर तपाईँहरूले पछिको जुन कर्डहरू छ, सी पछिको सी सार्प एक स्टेप बढाउने, सीको चाहिँ एफ सार्प हुन्छ भने डी सार्प माइनर यसो भएर चाहिँ जान्छ है। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ त्यसमा चाहिँ कन्फ्युजन नहुनु होला। यहाँनिर चाहिँ उ गर्दाखेरि चाहिँ अब डी सार्प अनि एफ सार्प, डी सार्प माइनर अनि यहाँनिर चाहिँ जहिले पनि जी सार्प हुन्छ अनि जी सार्प 7 हुन्छ यहाँनिर चाहिँ। अनि ई छ यहाँनिर चाहिँ एफ माइनर हुन्छ, एमा चाहिँ जहिले पनि बी फ्ल्याट माइनर हुन आउँछ। यो चाहिँ सार्पको छ है। सार्पको पनि म तपाईँहरूलाई अलिकति केही देखाउँछु, किनभने तपाईँहरूलाई अलिकति कन्फ्युज हुनु होला भनेर है। यहाँ चाहिँ सी पछिको चाहिँ सी सार्प हुन्छ है। सी सार्पको पनि त्यही नै हो। एफमा चाहिँ यहाँनिर चाहिँ एफ सार्प हुन्छ भने डीमा चाहिँ डी सार्प माइनर हुन्छ, अथवा जीको चाहिँ जी सार्प हुन्छ भने G7मा चाहिँ जी सार्प 7 हुन्छ। ईको उसमा चाहिँ एफ माइनर अनि ए को चाहिँ बी, यो सार्पको गर्दा चाहिँ मैले है, यसमा चाहिँ बी फ्ल्याट माइनर हुन्छ सार्पको चाहिँ है। तपाईँहरू एनालाइज गरेर एक स्टेप बढाएपछि यो ठ्याक्कै यो आउँछ है। एनालाइज गरेर तपाईँहरू चाहिँ उ गर्दाखेरि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि म सबै सर र म चाहिँ जुन तपाईँहरूले यो चाहिँ देखाइसकेँ मैले, सबै तपाईँहरूले देखाउने यो समयको अलिकति अभावले गर्दाखेरि यो सबै यो अब म डी मेजरको एउटा देखाइदिन्छु। डी मेजर पछि सबै बनाउने तरिका त्यही नै हो। यहाँ चाहिँ डी हुन्छ, डी है, यहाँ छ डी छ, डी मेजरको चाहिँ डीको जहिले पनि जी, ई माइनर, ए अथवा ए सेभेन है, ए सेभेन, ए सेभेन पछि एफ सार्प माइनर हुन्छ यहाँ है, एफ सार्प माइनर हुन्छ। एफ सार्प माइनर पछि बी माइनर हुन्छ, यहाँ चाहिँ बी माइनर हुन्छ है, जहिले पनि बी माइनर हुन्छ यहाँनिर चाहिँ। यसको ऊ चाहिँ तपाईँको एक्सिडेन्टल कर्डहरूमा चाहिँ एक्सिडेन्टल कर्डमा चाहिँ सी र ई मेजर हुन्छ, सी र ई मेजर एक्सिडेन्टल कर्डमा चाहिँ लाग्छ यो यिनीहरू चाहिँ है। ल तपाईँहरू चाहिँ यहाँ हेर्नुहोस्, अब यो स्टेप पनि त्यति नै हुन्छ, यो डोरी पनि त्यति नै हो, केही फरक पर्दैन, सेम पहिलाको जस्तो हो। यहाँ 6 10 है, 6 0 10 6 यति नै बन्छ। तर अरू पनि तपाईँले यसरी नै एनालाइज गरेर चाहिँ तपाईँहरू चाहिँ बनाउन सक्नुहुन्छ यो कर्डहरू। अनि इनकेस तपाईँहरूले बुझ्नु भएन भने अब ए को सारेगामा के के हुन्छ अब भन्दाखेरि सेम त्यस्तै नै हो। सीबाट 6 स्टेप बढायो भने र बढाउँदै बढाउँदै चाहिँ त्यो उसमा गयो भने चाहिँ तपाईँहरू चाहिँ त्यही नै भेट्छ सबै जुन कर्डहरू। अनि यसरी नै तपाईँहरूले चाहिँ तपाईँको घरमा बसेर आफ्नो रुममा बसेर तपाईँहरूले चाहिँ यसरी मेजर कर्डको चाहिँ फर्मुलाहरू राम्रोसँग चाहिँ इजी अनि सरल तरिकाले चाहिँ बनाउन सक्नुहुन्छ। हुन्छ, यो मेरो च्यानललाई या युट्युब च्यानललाई र फेसबुक उसबाट तपाईँहरू चाहिँ हेरिरहनु भएको छ भने सबैजनाले सेयर अनि कमेन्ट अनि लाइक अनि गर्न नभुल्नु होला, ताकि अरू दाजुभाइहरूले, अरू विश्वासीजनहरूले, अरूले पनि यो सिक्न सकौँ भन्ने जुन मेरो चाहना हो। अनि त्यसले गर्दाखेरि तपाईँहरूले अरूलाई पनि सेयर अनि कमेन्ट लाइक गर्न चाहिँ नभुल्नु होला। हुन्छ, जय मसीह, जय मसीह।